गराइदेऊ सत्यवती गर्छु भनेको।
ए, पछि देख्नुभयो?
आज बल्ल भनेको।
ए।
अस्ति यहाँ देख्दा नि।
यो सत्यवती बज्यैको कान छ, अलिक ठुलो तर यो बोल्दैन, अनि सुन्छ होला।
यो सत्यवती देउता आएछ।
यो अब हामीले देउता मानेको यता के?
यो त देउता, मलाई
अब यो कान भएकोलाई चाहिँ अब तपाईँले हिउँ वरमाला जानुहुन्छ कि?
फेरि उतो ल अनि मनि राख्नु।
यतै यतै राख्नु।
देउता हो यो देउता। हामीले उ गरे
अब यो बनाइसकेपछि देउता भयो कि अब पूजा गर्दा नि भयो।
कता पऱ्यो नि त घर?
ए, मेरो त
जस्तो भन्दा घन्टीको दुगुटी छ कि भनेर आज पठाएर आएको।
हुन्छ। अनि तपाईँहरू घर कता हो नि?
थुङ्का मुनि दुईटा।
थुङ्का मुनि, उहाँदेखि हिँडेर आउनुभएको?
8:45 बजे हिँडेको मान्छे हामी यहाँ 1 बजे आइपुग्यौँ।
ल, आमाहरूलाई धेरै धेरै धन्यवाद छ, हाम्रो यो कला हेर्न आउनुभएको।
त्यो हेर्न आयौँ। अनि यहाँ फेरि आज घरै पुग्ने हो।
ए, घरै पुग्ने हो?
टाढो
अब एकछिन यता यो सबै हेर्नु।
कपुर भन्ने मलाई थाहा छैन।
कानको लागि।
देउताहरू कपुर बनाउने।
अनि के खाने हो र कानले सुन्दैन नि।
ए, तपाईँले पनि कानले छ?
कान सुन्ने रे। अघि त्यही भन्नु। के बनाउनु भयो?
यो ढिकी घाँटोहरू बन्ने छ।
अझ सुन्दैन तर।
त्यही भएर यता राख्दै राख्नु पऱ्यो।
उता हुक्राइमा त छ नि सेती नाग हाम्रो।
त्यही मिलाएर बनाएको।
यो काली, यो सेती, यो चाहिँ
हुक्राइको नाग, हुक्राइ। के बार बार भयो? सेती नाग यहाँ।
ए।
यो फेरि के भयो?
यो चाहिँ यस्तै यस्तै थियो, मैले यसलाई चाहिँ पूजा गर्दाखेरि चलाउँछ नि घन्टी। यो घन्टीले चाहिँ यो वातावरणलाई पनि सफा राख्छ अरे कि घन्टी बजाउँदाखेरि, घन्टीको तरङ्गले।
त्यही त नि।
अनि अब घरमा आजा पूजा गर्दा पनि घन्टी बजाइन्छ, मठ मन्दिरहरूमा लगभग घन्टी नै हुन्छ, होइन? यहाँ सत्यवती देवीमा पनि।
अघि बजाएकै मैले पुग्न सकिनँ परे। त्यो बुहारीलाई बजाइदेऊ त्यो घन्टी भनेको पैसा फुल चढाएँ।
ए।
बुहारी म त उता घन्टी बजाउन सकिनँ भने फेरि ऊ खरेको सकिनँ परे। त्यहाँ बुहारीले ऊ गरिदिएको हल्लाइदियो घन्टी।
कति बजे हिँड्नु भएको?
9 बजे, 8:45।
ए, हामी पनि हिजो होक्राइ नाग गएको थियौँ।
हो र?
गएर नागलाई दुध धात दिएर आएको हो। के अरे, अनि को को आउनु भएको छ त?
दुईटा बुहारीहरू कता गएको नि उता? यहीँ आएको छ। यही बुहारीहरूले ल्याएको त अनि आमाहरूलाई दुईटालाई। अनि त्यही देखाएर तार घर जान भनेको, उठ्दाखेरि यस्तो गरेको बाघ।
राम्रो गर्नुभयो। खाना, खाना, खाना। बाघ भेट्यो सत्यवतीमा।
सत्यवती।
अनि फर्कँदा पुग्नुहुन्छ त? हिँडेर पुग्नुहुन्न होला।
चोटी घाँस काट्न देखेको बाघमा। हुक्राइ हौ त्यो नागको वनमा।
हो र?
म एक्लै घाँस काट्न जाने।
यस्तै हुन्छ?
अब ऊ त बस्दा यस्तै हुन्छ। मैले त्यो खोज्दाखेरि असारमा खरको यहाँ माझ सालको पोथ्रा भयो। अनि त्यो खर यताको टुप्पा र यताको टुप्पा समातेर उता त्यो हेरेँ, यता त्यो बाघ यसो घुर्झिल्ल पुच्छर घुमाएर बसेको चाहिँ यहाँ। मैले उता समातेँ, उता हेरेँ त्यो, त्यहाँबाट यता त्यो हेरेँ, त्यहाँबाट माझ आएपछि भन्दा त घुर्झिल्ल परेर बाघ बसेको। त्यहाँबाट म त त्यसले पनि हेरेको हेरे मलाई, मैले पनि त्यसलाई हेरेको हेरेँ। त्यहाँ आँखा कठेर मारेँ त त्यहाँबाट म त जता नाग हौ त्यो नाग माथि फेरि घाँस काटेको। म त जति नाग चिच्चरै भन्दा सकेको सासले पुग्दा चिच्याएको चिच्चे। त्यहाँ माथि आएर सुनेर के भएर के भन्नु तारो उ त दुई त सास फेर्न चलेको त्यो बाघले मलाई हात गरेर खान्छ गयो। धन्न मलाई खाएन। त्यो कति परेपछि कति तेल त खान्न।
तेल त खान्न फेरि। तेल त खान्न।
त्यस्तो म त साँच्चै
यति दुवारे न, वनको बाघ दुवा त।
एक्लै घाँस काट्नु हिँड्ने म त बाबु। तेल त डुब्दैन। त्यो बनाएको मात्रै बाबुहरूले। कहाँको उतो जडाउने नि त्यो बाबु।
यो यत्तिकै राम्रो हुन्छ कि नलाउने।
अनि यसलाई अब उठाएर लानु सकिन्न त के गर्नु?
पहिला दाम्लोले बान्ने, पछाडि तपाईँ जस्तो लौराले हान्ने।
मार्छ।
हजुर, यहाँ हात हाल्नु डर लाग्छ।
त्यही त डर लाग्छ।
मलाई त डर लाग्छ।
हेर।
यहाँ आएर हेर्नु न, यहाँ अगाडिबाट, यहाँबाट हेर्नु,
त्यही त नि अघि त देखेको त्यहाँबाट।
यहाँबाट हेर्नु त ल, यहाँ हेर्नु ल।
ओ कस्तो छ ऊ दाँत गरे ऊ
हो ल,
त्यस्तोले बाख्रा खान्छ, गाई खान्छ, हो मान्छे खान्छ।
धन्न तपाईँले खाएन।
मलाई धन्न खाइनँ, खान्न मलाई चार चार केटा देखेको मलाई खाइनँ।
तपाईँ
दुखिया मान्छेलाई कता खान्छ, सुखियालाई खाने, दुखियालाई खान्न। म एक्लै घाँस काट्नु जान्थेँ वनमा, अचाल पो जानु पर्दैन, सक्दैन वनमा, त्यही वरिपरि बस्ने खाने।
पक्राउनु।
ल देख्नु यस्तो जान्नु त हुन्छ कि पैसा धेरै आउँछ, यसमा पैसा धेरै आउँछ बनाएको,
हजुर। धेरै।
यस्तो बनाउनु त। कता पऱ्यो बाबुको घर?
इलाम।
उता उताको मान्छे रहेछ त आएको। यस्तो हाम्रो गाउँमा यसलाई त चलाउनु सकिन्न।
हजुर बहिनी,
उहाँ उता सालको
यो बनाएर अनि
हेलो,
यो तिललाई राख्ने हातमा खुट्टा बनाउने
नमस्ते बहिनी।
होइन, त्यो त
हजुर हजुर, सुनिरहेको छु, भन्नु।
हो र।
नमस्ते नमस्ते।
फोटो खिच्ने
बनाएर अनि यसलाई गाडीमा
जाने गाडीमा कुनै बेच्ने होला उता।
अँ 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 अँ
यसो त हेरेको अब त भ्याइयो यता रहेछ सबै हेर्नु।
अँ
ए यहाँ चरा है, चरा समातेको चाहिँ
अँ, त्यही त।
चरा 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 सपेटी बाबु आँखा देख्नु रहेछ सपेटी बाबु।
आशीर्वाद दिए न, कानले नसुनेको आशीर्वाद दिए।
सिकार खेल्नु मान्छेले धन काँडा गाडी लगेर आएको थियो अरे कि कानमा, त्यही भएर।
ए अँ, त्यही खालको बनाइदिनु, एउटा कानमा हैछ होइन सिकार खेल्नेले, त्यही भएर नसुनेको होइन त्यो।
पोखरी हेऱ्यौँ कताहरू फेरि हामी उता होइन गएको
मन्दिर यो भयो के अरे,
त्यहाँ र पोखरा छ, हामी पहिला पहिला आएको
पल्लो पोखरा कि यताको पोखरा? यता नि छ नि।
त्यहाँ मन्दिर ओर्सी उता होइन र हामी आएको उता रहेन।
अँ, यहाँ छ, यहाँ छ।
अघि के अघि
त्यो पोखरी, त्यो पोखरी
धेरैको भनेर टिपेर फुल दिनुहुन्थ्यो त हामीलाई।
कसले?
ओहो अङ्कल यस्तो भएको के भएको?
यति भए बल्ल।
त्यही पनि पहिला अलि लामा थियो नि,
ए अँ, छोटो भयो।
पछि
ए बाजे हो मेरो, यतिको भए म नाति भएर अलिक छोटो छ।
छोटो भएछ। है त्यो त नि
बाजे जति भयो भने म अलि होला।
छोराको त अझै लामो हुन्छ अहिले।
छोराको छैन, फेरि छोरा नि छ नि यहाँ।
हो र
कता गयो छोरा?
कता?
ऊ त बनाउने हो, ऊ त बनाउने हो, तर नभन्ने चाहिँ
ऊ त पर बनाउनु त्यो।
ए हो र
के हो बनाएको भने आफै बुझ्ने हो त्यो भन्छन्। अब के
कतिखेर आएको बाबु?
म अहिले
तैँले फेरि के बनाएको?
मैले उता
होइन, यहाँ त बुढी घुमाउन आएको। ओ बुढी उता उता, यता यता बुढी यहाँ।
खै त्यो बुवा कता? मैले देखेन यहाँ।
ओ बुढी आएर नमस्ते गर्दै पो चिन्छन् बिचरा।
ए नमस्ते। ए त्यो भएर नि कतिखेर आएको र बाहेमा?
अनि ओ भर्खर
म नि आउनु ठान्छु बाहेमा।
ऊ त्यो खै लिएर जाऊ।
बोल्न सकेको ल त्यहाँ म त छिटो जान्छ।
लिएर जाऊ भने
अँ।
हामी त आफ्नै बाइकमा, हामी त
11 नम्बर बाइक
उता गयौँ, घुक्रा जाँदाखेरि धुसो पनि जाने अरे, तर गाडी पाएको छैन नि भन्ने सुनेको।
हो र
हामी उताबाट हिँड्दै आयौँ, त्यहाँबाट अब कति बेला जाने हो भन्ने थाहा भएन।
8:45 बजी निस्केको हामी।
त्यही त।
त्यो बाइकमा
यो पनि नागा हो बजे, नागा।
हामी बनाउने।
अँ, बनाउँदै अँ।
1 बजे आइपुगेको थियौँ होला। त्यो हेरेर त उता मूर्ति हुने रहेछ, त्यो सबै हेर्न
हजुर, चित्र नि देखाइदिन्छु।
ल, यो व्याख्या।
नाग अब त्यति छोटो पनि
यो लामो छ आमा, यो टाउको।
पुच्छर यो ए यो पुच्छर।
यो टाउको, यो टाउको पुच्छर, यो ढाडहरू, जस्तै होक्राइमा हाम्रो ढाड मात्रै छ नि, हौ त्यस्तो एक ठाउँमा लगाउने, यो टाउको अर्को ठाउँमा लगाउने, अरू जिउहरू त्यही भित्रभित्र छ क्या, हाम्रो त्यो लुम्पेकको भित्रभित्र छ भन्ने एक प्रकारको गराउने हो त्यो।
यो बिचको ए ए त्यो उता अर्धाङ्गीमा छन् नि,
जस्तै हामीले भन्छ काली, हाम्रो त्यो गुलम्बीमा पुच्छर भन्छौँ नि, हुक्राइमा ढाड, माथि तल टाउको भन्छौँ नि, हौ त्यही यो गराउन खोजेको, त्यही हो, त्यही सन्देश दिन खोजेको।
त्यो दहमा फेरि पुच्छर छन्। ए देखेको छु मैले उता दह पनि देखेको छु काली। ए सबै सबै तैँले जाने होइन त बाबु, फेरि कौनो बनाएको।
जानेछु, त्यही भएर त भने नि त मैले यो टाउको यो ढाड त्यो पुच्छर, त्यही भएर भनेको त नि।
ए ए अब फेरि यो जोड्ने सबै
जोड्ने होइन, ठाउँ ठाउँमा गाडिदिने कि, यहाँ यति देखिन्छ त्यहाँ यति देखिन्छ नि, होइन अलिकति
टाढ कुहुन्छ होला यो बहुत त डाँड त माटोमा।
होइन, ठिकै छ, नकुहुने गरेर राख्ने, संरक्षण गरेर राख्ने।
ए
यहाँ उतै थाहा पाउने आएको थियो नि, कता गएछ चाहिँ?
हजुर
उतै थाहा पाउने आएको थियो नि यहाँ।
मन्त्री होला होला।
वाउ रहेछ
उतिकै जेल सङ्घर्ष।
ए होइन, यता आउनु, माथि जानुभएको छ।
कता गयो फेरि? यता उता उता फेरि उता
उता जाने हो हामी,
यता आउनुहोस् आमा।
त्यो त होइन, आफै जान्नेहरू
होइन हेर्नुहुन्छ, ल हेर्नु न आमा, हेर्नु हेर्नु यहाँ।
ए रसी त
नामाकरण गरिदिनु भयो अरे।
बाउबी सरले बताइदिनुहुन्छ कि?
खै
9 दिनमा नामकरण गर्ने
के बनाएको यस्तो अनि बेरेन गराएको बसेर यहाँ चाहिँ के हो त?
होइन, पहिला जस्तो हुन्न के क्षमा, आजकल त कहाँ त्यस्तो चल्छ, पहिला पो हामी फिरफिरेको रुखमा गएर यस्तो हाल्थ्यौँ र अहिले त हुन्न नि त्यस्तो त, अहिले त चर्पी अर्कै हुन्छ।
ए हो र, त्यस्तै लाग्यो र मलाई त।
होइन,
अचार त घर घरै छ कि तैँले बहिनीले तल पढाउँछ कि पढाउनु धागो जस्तो गराएको
एउटा हाम्रो अध्ययन यहाँको जति पनि हिजोसम्म यी सबै काठहरूलाई मात्र दाउराको रूपबाट प्रयोग गर्ने सत्यवतीले आज यति सबै चिजको जीवन्त जुन मरिसकेका चिजहरू, जुन स्मरणमा मात्रै हामीसँग रहेका चिजहरूलाई फेरि जीवन्त एउटा कलाको रूपबाट जो प्रस्तुत गरिदिनु भयो, एउटा त्यो प्रकारको जुन एउटा जमर्को गरे सत्यवती गाउँपालिकाका टिम लगायत यहाँका कलाकारहरूले त्यत्तिकै सहज गरिदिनु भयो र उहाँहरू आइदिनु भयो र यत्रो समय स्पेन्ड गरिदिनु भयो।
यहाँ फेरि ऊ बेल्ने बेल्ने यहाँबाट उता खोल राख्ने राख्ने हेर आमा कस्तो बनाउनु कसले लाग्छ म जाने भने जाने जाने बहिनी जाने रे, भाइ जाने रे, जाने।
यो मलाई अत्यन्तै खुसी लाग्यो। हिजोका यी डाँडाहरूमा केही हुने थिएनन्, यी रुखहरू केही यिनीहरूको भ्यालु थिएनन्।
अब हिँड्यो 9 बजे हिँडेको होइन आइपुग्यो।
आज
अब फेरि घर टुकुरने आइपुग्यो भयो।
पुस्तौँ पुस्ताको लागि एउटा इक्जाम्पलको रूपबाट उनीहरूको लागि अत्यन्तै पछि समेत अब सोच्न सक्ने प्रेरणा जुन कलाकारहरूले यहाँ जीवन्त एउटा काठमा चाहिँ नि बनाइदिनु भयो, चित्रमा बनाइदिनु भयो, तिनीहरूलाई सिक्ने धेरै पाठहरू भयो।
अब यहाँ सबै हेर्नु पऱ्यो, अब फेरि उतातिर यता हेर्ने उता फोटो
र यसको लागि जुन प्रकारको तजबिज मिलाउनु भयो यहाँको तपाईँहरूले, त्यसको लागि अत्यन्तै खुसी लाग्यो, धेरै नै खुसी लाग्यो। ल अब
हामीलाई पानी दिनुभएको बाजे हो
हो एकदम।
हामीलाई। अब त्यो पानी त्यो उता टङ्कीले त कोही कोही ठाउँ छ, अहिले त उता मरानीतिर खाइरहेको। बाजेले थुङ्काको बाजे हो, पानी दिएको हामीलाई बाजेले अहिले मऱ्यो। यस्तो हुनु भएको रहेछ बाजे। गीत आउने बसेर ल मादल बजाएको तिमी नाच, गीत गाइदिने। ओ नमस्ते बजे, नमस्ते नमस्ते बजे। वल्ल राम्रो गहना लगाएको यहाँ उतो के अरे फोका होइन, हातमा लाउने फोका कि के हो यो त? त्यस्तो होइन, देउराली देउराली देउराली। त्यत्तिकै। नमस्ते खै त।
नमस्ते। सन्चै हुनुहुन्छ?
सन्चै सन्चै अरे।
अनि कताबाट आउनुभयो हजुर?
यहाँ नानीले बनाएको हाँसेको यस्तो बनाउनु जाने त हुन्छ नि भरे। कसले भन्छ अब यो मान्छे होइन भनेर, मान्छे जस्तै छ मुढाको त होइन नि।
होइन, यो त यस्तो सादा रङको हुन्छ, सेतो रङको यस्तो, अनि यसमा रङ गरेर
यो त ए ए ए अँ अँ
यो चाहिँ यो उताको अडङ्गामा राखेको हो। उहाँहरूले चाहिँ काँसको बनाउनुहुन्छ। रङहरू आउँछ कि।
भोलि पर्सि फेरि आउने हो के पूर्णिमामा। बस्नु है।
गाडीमा गएर हुन्थ्यो नि।
पूर्णिमामा।